हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. आज हामी नेवारी रेसिपी रक्ती बनाउन जाँदैछौँ, चोही। हामीलाई चाहिँ सेतो रक्ती, अन्डा, अदुवा लसुनको पेस्ट र चाहिन्छ र एउटा प्लेट लिएर हामी यसमा तेल दल्छौँ। मजाले तेल दलिसकेपछि त्यसमा हामी अन्डा, लसुनको पेस्ट, नुन, जिराको धुलो, हिङ, टिमुर राखेर मजाले चलाउँछौँ। जिराको धुलो, नुन राखेर मजाले चलाउँछौँ। यसलाई चाहिँ मजाले फिटेर चलाउनु पर्छ। यति चलाउन्जेल म चाहिँ एउटा भाँडामा पानी तताउँछु यो स्टिम गर्नको लागि। यो चाहिँ मजाले मिक्स गर्नुपर्छ। यत्तिको भइसकेपछि चाहिँ अब यो मिक्स रेडी भयो। अब यसलाई पानीमाथि राख्छौँ। अघि बोइल गरेर राखेको पानीमाथि यो प्लेट राख्छौँ र यसमा रक्ती खनाउँछौँ। रक्ती खनाएर यसलाई मजाले चलाउँछौँ। यो खानुको फाइदाहरू पनि धेरै छन्, यो मिठो पनि हुन्छ। अब यसलाई बिर्को लगाएर छोप्नलाई राख्छौँ। यसमाथि अलिकति तेल पनि हाल्छौँ हामी, कालो तेल स्वादको लागि, र यो तासिँदैन पनि, यसरी हालेपछि मिठो हुन्छ एकदमै। अब यसलाई आधी घन्टा जति छोपेर हामी पकाउँछौँ, स्टिम गर्छौँ, बफ्याउँछौँ। अब हेरौँ, चेक गरौँ है त। हेर्नुहोस् त कति राम्रो भएको। यो एकदमै मिठो र हेल्दी रेसिपी हो। यहाँहरू पनि ट्राई गर्नुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ तातो तातो खानुपर्छ। मैले अलि चिसो भएपछि ट्राई गर्दाखेरि चाहिँ यस्तो भयो। तातो तातो ट्राई गऱ्यो भने अझै मिठो हुन्छ यो। Thank you for watching.